नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म गोकुल श्रेष्ठ। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। रोटी खाँदा मरिन्छ भन्ने कसलाई के थाहा, तर भयो यस्तै। बिउ उमार्नका लागि भनेर विषादी मिसाएर राखिएको गहुँ पिसेर रोटी खाँदा धादिङको पीडा गाविस स्थित विकटमा पर्ने पुकुन गाउँमा एउटै परिवारका 6 जनाको मृत्यु भयो। अन्य 15 जना घाइते भए, जसका कारण अहिले पुरै गाउँ शोकमा डुबेको छ। गाउँमा सधैँ रहेकाहरू पनि रोटी खाएर बिरामी परेकाहरूको उपचारमा व्यस्त रहँदा गाउँ सुनसान जस्तै बनेको छ। गोठमा बाँधेका गाई बस्तुहरू घाँसपात खानै नपाई गोठमै अलपत्र परेका छन्। मर्ने त मरिहाले, तर बिरामी परेकाहरूलाई उपचार गर्ने पैसा समेत छैन उनीहरूसँग। निकै दर्दनाक पीडामा छ पुकुन गाउँ यति बेला। हेरौँ यो रिपोर्ट।
गरिबीको पराकाष्ठाका कारण निम्तिएको समस्या। विषादीयुक्त गहुँको रोटी खाँदा 6 जनाको मृत्यु। गोठका चौपाया गोठमै बिजोग, पुरै गाउँ शोकमा। कसले सुन्ने पुकुन गाउँको यो दर्दनाक पीडा? विषादी मिसाइएको गहुँको रोटी खाएर एकै परिवारका 6 जनाको मृत्यु भएपछि अहिले धादिङको पुकुन गाउँ शोकमग्न छ। सोमबार बिहान खाजा खाएको गहुँको रोटीले सञ्चबहादुर स्याङतानको परिवारका 6 जनाको मृत्यु भयो। एकै परिवारका 6 जनाको मृत्यु भएपछि अहिले सञ्चबहादुरका छिमेकीको आँखामा आँसु ओभाएको छैन। गाउँमा सधैँ रहेका पनि रोटी खाएर बिरामी परेकाको उपचारमा व्यस्त रहँदा गाउँ सुनसान बनेको छ। गोठमा बाँधेका गाईबस्तु घाँसपात खानै नपाई गोठमै अलपत्र छन्। पकाएर खान दिने अभिभावक गाउँमा नहुँदा बालबालिकाको बिचल्ली भएको छ। वृद्ध वृद्धाको पनि घटना सम्झिएर टहलिन बाहेक हातमा काम आएको छैन। विषादी प्रयोग गरेको गहुँ पिसेर रोटी खाएको निहुमा सञ्चबहादुर स्याङतानका 9 जना बिरामीमध्ये 6 जनाको मृत्यु भएको छ भने 3 जना सिकिस्त छन्। अहिले उनको घरमा आगो सल्काइदिने कोही छैन। छुट्टिएर बसेकी सञ्चबहादुरकी जेठी बुहारी र छिमेकी गाउँलेले घर कुरिरहेका छन्। मर्ने त मरिहाले, तर बिरामी परेकालाई उपचार गर्ने पैसा समेत छैन यिनीहरूसँग।
कुनै रोज्ने खाखा, कुनै नरोज्ने खाखा, त्यस्तो भइरहेको छ। नानी बाबु पनि धेरै बेसो भइरहेछ। यो बिरामी उपचार कसरी होला र उपचार गरेर ल्याउनु होला? अब यो ठाउँमा पैसा कहाँ पाउँछ र सर? कसरी लाने होला र? साउ चिन्दैन, ठाउँ चिन्दैन होइन, कसरी उपचार होला, बिरामी कसरी फिर्ता होला, मरे त मरिहाल्यो भन्ने मनमा चाहन्छु।
गाउँमा अहिले साना केटाकेटी, महिला र वृद्ध वृद्धा मात्रै रहेका छन्। सञ्चबहादुरकी बुहारी फुलमाया र उनका छोरा रमेशको मृत्यु भएपछि घरको ढोका खोलिदिने कोही छैन। सञ्चबहादुरका माइला छोरा 2 वर्षदेखि वैदेशिक रोजगारीको सिलसिलामा कुवेतमा छन्। सञ्चबहादुरको घरमा जेठी बुहारी आएर बसे पनि सञ्चबहादुरका माहिला छोरा पूर्णबहादुरको घरमा ताला लागेको छ। पूर्णबहादुर पनि विदेशमा रहेका र उनको श्रीमती फुलमाया तामाङ र छोरा रमेश तामाङको पनि रोटी खाएकै कारण मृत्यु भएपछि पूर्णबहादुरको घरमा ताला लागेको हो।
अब श्रीमती माथिल्लो घरमा जानुभयो, माथिल्लो घरमा अब बालबच्चा राखेर जङ्गल जान्छु भनेर जाँदाखेरि अब खाजा सबैले बाँडेर खाँदा त्यस्तो भएछ सर। अब बिचमा लाँदा लाँदै उपचार हुन्छ भनेर जाँदाखेरि ऊ बिचमै त्यस्तो भइहाल्यो। त्यस्तो हुनाले गर्दामा अहिले घरमा ताला बन्द भइहाल्यो। ताला बन्द हुँदा बस्यो यस्तो गरी कराएर बस्यो, के गर्नु सर? अब कसले हेर्नु, अब उपचार हुनेलाई अब सर हातमा पर्नु भइहाल्यो। यसै उपचार खर्चमा बेहोर्न सकेन पो, गरिब भएपछि त्यस्तै हुँदो रहेछ, के गर्नु।
अहिले सञ्चबहादुरको घरमा सहानुभूति व्यक्त गर्न आउने जोसुकै प्रश्न गर्छन्, अब काजक्रिया कसरी गर्ने? घरमा आम्दानीको स्रोत छैन, काजक्रिया गर्नको लागि परिवार नै सखाप भएको छ। बाँचेकाहरू पनि सबै बिरामी भएर अस्पतालमा छन्। घरको आर्थिक अवस्था पनि ज्यादै कमजोर छ।
घरको अवस्था एकदम आर्थिक स्थिति कमजोर छ। हेर्नुहोस्, घरबाट कसै पनि दुई चार पैसा निकालेसम्म।
यत्रो घटना गाउँमा घट्दा पनि सरकारी निकायबाट कुनै पनि सहयोग नभएको र राज्यको कुनै पनि निकायको उपस्थिति नहुनुले सरकारले गरिबलाई सधैँ बेवास्ता गरेको भन्दै गाउँलेहरू आक्रोशित छन्।
अहिलेसम्म यहाँ प्रशासन निकायबाट, स्वास्थ्य निकायबाट, कुनै स्थानीय निकायबाट यहाँ कहाँ के रहेछ, के कारण हो भनेर यहाँ अहिलेसम्म खोजी गर्नका निमित्त यहाँ कहीँबाट यहाँ नआइरहेको अवस्था छ।
यता घट्टधनीको परिवारको अवस्था पनि उस्तै छ। घट्टधनी तिलक बहादुर दोङ सहित उनका 5 जनाको परिवार सबै बिरामी परेका छन्। गहुँ पिनेर ज्याला लिएको पिठोमा कोदोको पिठो मिसाएर रोटी खाँदा तिलक बहादुरको परिवार सहित अन्य 8 जना बिरामी परेर काठमाडौँको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। बिरामीको उपचारका लागि सहयोग गरिदिन स्थानीयको माग छ। हुन त प्रधानमन्त्री सुशील कोइरालाले मृतक परिवारलाई राहत र बिरामीको उपचार खर्च दिने आश्वासन दिएका छन्।
र यो मैले व्यक्तिगत रूपमा पार्टीको प्रेसिडेन्टको हैसियतले र प्रधानमन्त्रीको हैसियतले यसलाई अत्यन्तै दुःखद घटना ठानेको छु। र यसमा गभर्मेन्टले यो परिवारप्रति पुरा पुरा सहयोग गर्नेछ।
गरिबीको चपेटाकै कारण छाक टार्नका लागि बिउबाट उब्रिएको 3 पाती गहुँको रोटी बनाएर खाँदा यस्तो दुर्दशा आइलाग्यो। मृतक परिवारलाई राहत अनि बिरामीको उपचार अहिलेको टटकारो आवश्यकता हो। यो विषयमा सरकारवालाको ध्यान पुग्नुपर्छ। खोज खबरका लागि धादिङबाट मनिष दुवाडीको रिपोर्ट।
हुन पनि यति ठुलो घटना घट्दा कुनै पनि सरोकारवाला सरकारी प्रतिनिधि पुगेनन् गाउँमा। सरकारले गरिबहरूलाई सधैँ बेवास्ता गरेको भन्दै गाउँलेहरू आक्रोशित छन्। गरिबीको पराकाष्ठका कारण विषादी छर्किएर राखिएको बिउको गहुँ पिसेर रोटी खानु उनीहरूको बाध्यता बनेको हो। यो अवस्थामा पीडितलाई उचित राहत अनि बिरामीको उपचारमा सरकारवालाको आँखा।